यसले म के भन्छु उहाँहरूलाई, तपाईँ सार्की हो भने सार्की नै लेख्नुहोस्, तपाईँ कार्की नलेख्नुहोस्।
किन त्यो चाहिँ?
उत्पीडन छ। तपाईँ काठमाडौँमा आउने दलितहरू, खास गरी पहाडिया दलितलाई भन्न चाहन्छु म, पहाडिया दलितहरूले नाम नढाटेसम्म, जात नढाटेसम्म यहाँ कोठा पाउँदैन, खाना पाउँदैन, के गर्ने उसले? यो समस्या छ। राज्यले समाधान गर्न नचाहेको समस्या हो क्या यो। धर्मले निर्माण गर्यो, राज्यले सामान्य कानुन बनायो, तर यसको समाधान गर्न सकेन, किनभने मान्छेहरू धार्मिकताले ग्रस्त छ। धर्मको नाममा अब यहाँ कोलम अनुसार कुरा गर्दाखेरि हिन्दू, बुद्धिस्ट, इसाई, इस्लाम कोलामा रहनेहरू, त्यहाँ कोलामा रहनेहरू होइन।
अन्यमा आउँछ अब त्यहाँबाट चाहिँ।
त्यसपछि मस्टो लेख्नेहरूले कहाँ लेख्ने भन्दाखेरि अन्यमा लेख्नु पर्यो होइन। अरू पनि हाम्रोतिर त कबीर, सन्त कबीरलाई मान्नेहरूले हामी हिन्दू होइन, हामी कबीरपन्थी हौँ भन्ने गरेका छन्।
त्यो पनि पन्थी छ।
त्यो पनि पन्थी छ, प्रकृति पूजक छ, बोन छ होइन, अन्य धर्मावलम्बीहरू पनि छन्, सिख होला। आजभन्दा 2000 वर्षभन्दा पनि पहिलेदेखि हाम्रो समुदायलाई, जसलाई अहिले दलित भनेको छ आधुनिक भाषामा होइन, त्यसलाई शास्त्रीय भाषामा भन्यो शूद्र भनेको छ। शूद्रलाई सम्पत्ति राख्नबाट बन्देज गरियो, हतियार राख्नबाट बन्देज गरियो, शिक्षाबाट वञ्चित गरियो। यो वञ्चित कुन आधारमा गरियो, यो वञ्चित गर्ने चिज के हो? अहिले बुझ्दै जाँदाखेरि जसलाई समग्रमा भन्दाखेरि ब्राह्मण धर्म भन्न सकिन्छ। ती ब्राह्मण धर्मले एकल जातीय वर्चस्वलाई वर्चस्वमा राख्नको लागि बाँकीलाई चाहिँ गुलाम, मजदुर, निरीह, गरिब, अहिलेसम्म पनि अछुत बनाइएका व्यक्तिहरू गरिब छन्। किन छन् भन्दाखेरि त्यो शास्त्रले त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्था अन्तर्गत सम्पत्ति जम्मा नगर्नु भन्ने आदेश थियो र त्यही अन्तर्गत अहिले पनि ती व्यक्तिहरू गरिब छन्। भारतवर्षमा चाहे नेपालमा जे जति मुसलमान भएका छन् नि, ती मुसलमानहरूमा 99% मुसलमानहरू शूद्रहरू छन्, साबिकका शूद्रहरू भएका छन्। अहिले इसाईहरू भइरहेको छ नि, नेपालमा इसाई पनि बढिरहेको तथ्याङ्क छ होइन। इसाईमा पनि 66% त दलित मात्रै छन्, 66% सामान्य कुरो होइन यो। किनभने इसाई धर्म अनुसार, इस्लाम धर्म अनुसार नोकर पनि मालिक हुन सक्छ। ती व्यक्ति मालिक भएका छन्, ती व्यक्ति पनि मौलवी, मस्जिदमा मौलवी भएका छन्, के अरे चर्चमा पाद्री भएका छन्।
र मालिक भएका छन् नि।
तर हिन्दू धर्मावलम्बीको चारवटा मठाधीशहरू छन् जहाँ राजाले पनि गएर ढोकेर आए अस्ति, एकजना त ढोकेरै आए, कोरोना सोरोना पनि बोकेर आयो उतैबाट होइन। त्यो ठाउँमा अहिलेसम्म दलित पुगेको छैन।
नमस्ते दर्शकवृन्द, तपाईहरूलाई यस च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्दछौँ, जो निरन्तर रूपमा देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ। आज हामीसँग मूलवासी अभियन्ता चन्द्रेश्वर दास हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्दछौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले तपाईँहरूको यो पछिल्लो अभियान कहाँ पुगिराखेको छ? तपाईँहरूले के गरिरहनु भएको छ?
अनि हाम्रो अभियान भन्नाले अहिलेको हाम्रो अभियान चाहिँ आउने 2078 सालको जुन जनगणना छ, जुन जेठको 25 गतेदेखि असारको 8 गतेसम्म हुँदैछ, म लगायतका मेरा अभियानमा जोडिनुभएका सबै सम्पूर्ण साथीहरू हामी जनगणनामा केन्द्रित भएका छौँ। धर्मको माहौलमा के लेख्ने, भाषाको माहौलमा के लेख्ने होइन, हाम्रो आफ्नो समुदायको पहिचान, हाम्रो धर्म, ऐतिहासिकता के हो त्यो हामी बुझाउँदै गइरहेका छौँ र त्यसै सम्बन्धीमा अहिले हामी व्यस्त छौँ।
तपाईँ त बुद्ध अम्बेडकर मिसनको एउटा अभियन्ता पनि हुनुहुन्छ, मूलवासी अभियन्ता पनि हुनुहुन्छ, होइन, दलित सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यी सबै काम गरिरहँदाखेरि अहिले यो 2078 को जनगणनामा तपाईँहरू मूलत केन्द्रित हुनुको पछाडिको कारण चाहिँ के?
सुन्नुहोस्, आजभन्दा 2000 वर्षभन्दा पनि पहिलेदेखि हाम्रो समुदायलाई, जसलाई अहिले दलित भनेको छ आधुनिक भाषामा होइन, त्यसलाई शास्त्रीय भाषामा भन्यो शूद्र भनेको छ। शूद्रलाई सम्पत्ति राख्नबाट बन्देज गरियो, हतियार राख्नबाट बन्देज गरियो, शिक्षाबाट वञ्चित गरियो। यो वञ्चित कुन आधारमा गरियो, यो वञ्चित गर्ने चिज के हो? अहिले बुझ्दै जाँदाखेरि जसलाई समग्रमा भन्दाखेरि ब्राह्मण धर्म भन्न सकिन्छ। ती ब्राह्मण धर्मले एकल जातीय वर्चस्वलाई वर्चस्वमा राख्नको लागि बाँकीलाई चाहिँ गुलाम, मजदुर, निरीह, गरिब, अहिलेसम्म पनि अछुत बनाइएका व्यक्तिहरू गरिब छन्। किन छन् भन्दाखेरि त्यो शास्त्रले त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्था अन्तर्गत सम्पत्ति जम्मा नगर्नु भन्ने आदेश थियो र त्यही अन्तर्गत अहिले पनि ती व्यक्तिहरू गरिब छन्, अशिक्षित छन्। किन अशिक्षित छन् भन्दाखेरि त्यही व्यवस्थाले मनुस्मृतिको जुन कानुन थियो त्यो कानुनले अहिले पनि शिक्षा लिन हुँदैन भनेर अहिले पनि हाम्रो मान्छे अशिक्षित छन्। अहिले पनि हाम्रो मान्छे डरपोक छन्, किनभने उनलाई शास्त्रबाट के अरे धनबाट टाढा राखियो। अब हामीले पुनः त्यही धर्मलाई अँगालो मार्ने हो भने धर्मका नाममा, क्लस्टरको नाममा बेइमानी भएको छ, धर्मको नाममा बेइमानी भएको छ। हिन्दू भन्दाखेरि हिन्दूमा हिन्दू परिचय भनेको नेपालको कुनै पनि व्यक्तिको हिन्दू परिचय छैन। नेपालमा आफूलाई हिन्दू बनाउनेले कसैले पनि कहीँ पनि आफ्नो परिचय दिँदाखेरि म हिन्दू हो भने अर्को हिन्दूलाई चित्त बुझ्दैन।
त्यो चाहिँ किन भएको?
हो, त्यो चाहिँ किन भएको भने हिन्दू भन्ने शब्द नै भ्रम हो। हिन्दू भन्ने शब्द नै भ्रम हो। कुनै पनि व्यक्तिलाई आफूलाई ब्राह्मण भन्न गौरव हुन्छ, क्षेत्री भन्न गौरव हुन्छ, किनभने ब्राह्मण यो व्यवस्थाको सर्वोच्च पदमा पुगेको छ, जहाँ उसलाई सम्मान मिलेको छ। त्यसैले ऊ आफूलाई हिन्दू भन्न खोज्दैन, ब्राह्मण भन्नमा उसलाई गौरव हुन्छ।
ठिक छ, ब्राह्मण धर्म र हिन्दू धर्म फरक हो।
अनि ब्राह्मण धर्मको आधुनिक नाम हिन्दू हो, जसलाई हिन्दू भनेपछि हिन्दूमा शूद्र, अछुत, हैन, त्यसपछि वैश्य, क्षेत्री र ब्राह्मण, यी चातुर्वर्ण व्यवस्थामा जुन चारवटा वर्ण छ ती वर्णमा ब्राह्मण सबभन्दा सर्वश्रेष्ठ छ। जसले बनाएको हो त्यो व्यवस्था, उसले आफूलाई सबभन्दा टाकुरामा राखेको छ र जो भुक्तभोगी छ ती मान्छे तल छ। त्यो अहिले पनि तल छ। 21औं शताब्दीको आधुनिक कालमा पनि त्यो मान्छे तल छ।
हिन्दूको अर्थ चाहिँ के हो, प्रश्न पारिदिनुहोस् न। हिन्दू भनेको अर्थ के हो?
होइन, हिन्दूको अर्थ म त अलि पछाडि जाउँ। हिन्दूको अर्थ भनेको यिनले हामीलाई हिन्दू भन्छ। अब आउँदो जनगणना पनि के अरे त्यो डाटामा हामीले हिन्दू धर्मको नाममा हिन्दू नै भर्नुपर्ने भनेर हिन्दू नै राखेको छ।
त्यसमा उहाँहरू कन्फ्युज हुनुहुन्छ, सनातन लेख्ने कि हिन्दू लेख्ने भन्ने कुरा फेरि छ, फेरि उहाँहरू बाजिरहनु भएको पनि देखिन्छ।
त्यो केही छैन। सनातन भने पनि त्यो त्यही हो, त्यो पनि खडेन्द्र नै हो, हिन्दू भने पनि खडेन्द्र नै हो। मूलत यो ब्राह्मण धर्म हो। होइन भने ब्राह्मणको धर्मशास्त्रमा वेद, रामायण, गीता, पुराण, मनुस्मृति, पराशर स्मृति लगायतका जति शास्त्रहरू छन् ती शास्त्रमा हिन्दू भन्ने शब्द कतै भेट्नुहुन्न, कतै भेट्नुहुन्न। म चुनौती दिन्छु शास्त्रका जानकारहरूलाई, हिन्दू भन्ने शब्द खोजेर देखाउनुहोस्, तर त्यहाँ हिन्दू शब्द छैन।
तर उहाँहरूले किन आफू हिन्दू हुँ भनेरमा गर्व गर्नुहुन्छ त त्यसो भने?
त्यसकारणले किन गर्व गर्नुहुन्छ भने हिन्दू भन्ने बित्तिकै यहाँका अछुतहरू, यहाँका जनजातिहरू, यहाँका क्षेत्रीहरू जो उसको पाउमुनि छन् ती सबैमाथि शासन गर्न पाउने भए उनले। मुठीभर ब्राह्मणहरूले हिन्दूको नाममा बहुसङ्ख्यकको नेता हुन पाउने भए, त्यसैले उनले हिन्दूको नाम प्रयोग गरेको छ। मैले अघि पनि भने शास्त्रमा हिन्दू शब्द छैन। हिन्दू शब्द कहाँबाट आयो? यी त भारतवर्षमा, भारतमा खास गरी जति बेला मुगलहरूले भारतलाई आक्रमण गर्यो र मुगलहरूको शासन थियो त्यहाँ, मुगलहरूले त्यहाँ बस्ने मान्छेहरूलाई हिन्दू भनेर सम्बोधन गरेको हो। भारतीय उपमहाद्वीपमा बस्ने मान्छेहरूलाई भन्दा पनि त्यहाँ बस्ने र शासन गर्ने कस्तो भयो भने ब्राह्मणहरू युरेसियाबाट आए होइन, सिन्धु घाटी तरेर भारतमा आएको हो। त्यहाँ आइसकेपछि उनले यो चातुर्वर्ण व्यवस्थाको निर्माण गरे। त्यो निर्माण किन गरे? उनी काम गर्न चाहँदैन थिए, शासन सत्ता र आफ्नो आफ्नो शासन लिएर बस्न चाहन्थे। काम किन गर्न चाहँदैन थियो भने काम भनेको श्रम गर्नु हो। श्रमलाई उनले यी दलितहरूलाई, अहिलेका दलितहरूलाई, शूद्रहरूलाई सुम्पिदिए। सेना काममा क्षेत्रीहरूलाई सुम्पिदिए। उनको काम चाहिँ शिक्षा दिने, दान लिने मात्रै भयो। त्यो देखेपछि मुगलहरूले यिनीहरू त ठग्दो पो रहेछ मान्छेलाई त, मृत्युको नाउँमा पनि ठग्दो रहेछ, जन्मको नाउँमा पनि ठग्दो रहेछ, होइन, घर बनाए पनि ठग्दो रहेछ, छोरछोरी जन्मे पनि ठग्दो रहेछ। यो ठगको पेसा गर्नेलाई उनले आफ्नो भाषामा, फारसी भाषामा यिनलाई हिन्दू भनेर सम्बोधन गरेको हो। त्यो शब्द अहिले उनले हामीमाथि लादेको छ।
तर उहाँहरूले त के भन्नुभएको छ भने हिन्दू भनेको त हीन भावनालाई त्याग्नुलाई हिन्दू भनिन्छ भनेर उहाँले तर्क गर्नुभएको छ नि त।
होइन होइन, त्यो तर्क त उनले जे पनि गर्छ। उनले सनातन भनेको पनि के अरे हाम्रै धर्म हो, कहिले एउटै धर्मको नाम उनले, हामीले चाहिँ ब्राह्मण धर्म भन्छौँ, उनीहरूको धर्मको नाम ब्राह्मण धर्म नै हो। उनको भनाइअनुसार यो वैदिक धर्म हो भन्नुहुन्छ, कहिले कहिले हिन्दू धर्म हो भन्छ, कहिले सनातन धर्म हो भन्छ। संसारमा जतिवटा धर्म छ नि, इसाई छ, मुस्लिम छ, या के अरे बुद्धिस्ट छ, होइन, अरू पनि धर्महरू छन् अस्तित्वमा।
बुद्धिस्ट छ।
ती धर्मको त 4-5 वटा 10 वटा नाम त छ नि त। तपाईँको धर्मको चाहिँ किन 12 वटा नाम हुनुपर्ने? हिन्दूभन्दा मुसलमानले दिएको गाली हो भन्दाखेरि स्वीकार पनि गर्नुहुन्छ। त्यसो नभनौँ, अब त सनातन धर्मी हो हामी,
फेरि त्यो पनि मान्नुहुन्न।
त्यो पनि मान्नुहुन्न। त्यसैले ब्राह्मण धर्म भन्दा पनि तपाईँ मान्नुहुन्न, हिन्दू
वैदिक धर्म भन्नु भने कन्ट्राडिक्सन आउँछ।
आउँछ। त्यस कारणले हिन्दू भन्ने शब्दलाई प्रयोग गरेर अछुत, म तपाईँलाई भन्न चाहन्छु, गुलामको र मालिकको एउटै धर्म हुँदैन। गुलामको र मालिकको एउटै धर्म हुँदैन। भारतवर्षमा चाहे नेपालमा जे जति मुसलमान भएका छन् नि, ती मुसलमानहरूमा 99% मुसलमानहरू शूद्रहरू छन्, साबिकका शूद्रहरू भएका छन्। अहिले इसाईहरू भइरहेको छ नि, नेपालमा इसाई पनि बढिरहेको तथ्याङ्क छ, होइन? इसाईमा पनि 66% त दलित मात्रै छन्। 66% सामान्य कुरो होइन यो। किनभने इसाई धर्म अनुसार, इस्लाम धर्म अनुसार नोकर पनि मालिक हुन सक्छ। ती व्यक्ति मालिक भएका छन्, ती व्यक्ति पनि मौलवी, मस्जिदमा मौलवी भएका छन्, के अरे चर्चमा पाद्री भएका छन्।
र मालिक भएका छन् नि।
तर हिन्दू धर्मावलम्बीको 4वटा मठाधीशहरू छन् जहाँ राजाले पनि गएर ढोकेर आए। अस्ति एकजना त ढोकेरै आए, कोरोना सोरोना पनि बोकेर आए उतैबाट, होइन? त्यो ठाउँमा अहिलेसम्म दलित पुगेको छैन, जनजाति पुगेको छैन, जसलाई उनले हिन्दू भन्छन् ती मान्छेको स्थान त्यहाँ छैन। किन छैन? शास्त्रले वर्जित गरेको चिज हो त्यो। शास्त्रले त्यो ठाउँ भनेको ब्राह्मणको लागि मात्रै आरक्षित ठाउँ हो त्यो। अहिलेदेखि होइन, जबदेखि वैदिक धर्म ब्राह्मण धर्मको निर्माण गर्यो त्यस बेलादेखि नै त्यो ठाउँमा ब्राह्मण बाहेक अरूलाई इन्ट्री नै भएको छैन।
अथवा सुरु भयो। त्यसो भने त उहाँहरूले जन्मको आधारमा कि कर्मको आधारमा ब्राह्मण हुनुपर्छ, ब्राह्मण त मुखबाट उत्पत्ति भएको भन्ने तर्क गर्नुहुन्छ नि त।
होइन, यो त के हो भन्दाखेरि हाम्रो मान्छे मिडिया उनको कब्जामा, होइन, शासन उनको कब्जामा, सबै कुरो उनको कब्जामा, जति जुनसुकै कुरालाई जतिसुकै अपव्याख्या गरे पनि हाम्रो मान्छेले मानेको छ। हाम्रो मान्छेले किन मानेको छ भन्दाखेरि हाम्रो मान्छेको चेतना स्तर भनेको तल्लो लेभलको चेतना स्तर छ, माथिल्लो लेभलमा उनीहरूले पुग्नै दिएको छैन, न शिक्षामा पुग्न दिएको छ, न शासनमा पुग्न दिएको छ। त्यसले उनले गरेको व्याख्यालाई नै हाम्रो मान्छेले ठिक भनिरहेको छ। त उनले गरेको व्याख्या चाहिँ ठिक होइन। हामी अब पनि हिन्दू बन्न तयार छैनौँ। जसरी अहिलेको आउँदो जनगणनाको लागि सबभन्दा सक्रिय भएको नेपालमा जनगणना सम्बन्धी हामी पनि सक्रिय छौँ। तर खस आर्य जुन क्लस्टर छ नि, त्यो क्लस्टर अन्तर्गतमा आर्यहरूले चाहिँ हाम्रो भाग खोसेर खायो, हिन्दूको नाममा चाहिँ हामीमाथि हाम्रो इतिहास मेटायो, हामीलाई पनि हिन्दूकरण गरियो भनेर खसहरूले आफ्नै एउटा इतिहास उत्खनन गरेर, होइन, ऐतिहासिक पहिचान हाम्रो चाहिँ धर्म मस्टो हो, भाषा खस हो, जातीय पनि हामी खस हौ, क्षेत्रीय होइन हामी होइनौँ भनेर जनै फाल्ने सम्मको तयारी गरिरहेको छ।
अस्तित्व मेटायो, मस्ट हो। क्षेत्री होइनौ।
आउँदो जनगणनामा पक्कै पनि 18% खसले हिन्दू लेख्दैन र उनले आफ्नो धर्मको पहिचान गरिसकेको छ। र अब आउने जनगणनामा खसहरूले मस्टो धर्म नै अगाडि बढाउँछ। त्यसको पछाडि के हुन्छ, उनलाई मैले देखेँ सोसल मिडियाहरूमा, अरू मिडियाहरूमा पनि बहस भइरहेको छ, यिनीहरू त इसाईले भड्काएको हो, मुसलमानको षड्यन्त्र हो।
बहस भइरहेको छ।
अरे बाबा, मुसलमानको इसाईको कति दोष लगाउने? इसाईको मुसलमानको दोष होइन, यो राजनीतिक षड्यन्त्र हो। यो राजनीतिकमा जबसम्म जसरी हिन्दूको नाममा ब्राह्मण मात्रै पुजारी हुन्छ नि, हिन्दूको नाममा ब्राह्मण मात्रै पण्डित हुन्छ नि, त्यसै गरी खस आर्यको नाममा, सुन्नु, खस आर्यको नाममा सबै भाग चाहिँ आर्यले खाइदिने, होइन, अनि खस जनसङ्ख्या चाहिँ खसको पनि जोडिदिने, तर भाग चाहिँ बाहुनहरूले मात्रै खाइदिने।
खसहरू पनि खसहरू हेरेको हेरेकै।
त्यो राजनीतिक खसहरूले बुझ्यो र खसहरू अहिले आफूलाई हिन्दूकरणबाट अल्यागाउँदैछन्। हिन्दूकरणबाट अल्यागाउनु भनेको बाहुन एकथरी ब्राह्मण धर्मका अनुयायीहरू, ब्राह्मण धर्मका पण्डितहरूलाई रुवावास भइरहेछ। यस्तो पनि हुन्छ, त्यो पनि हिन्दू नै हो। अझ त्यो मात्रै होइन, हामीले त हाम्रा अम्बेडकरवादी साथीहरूलाई, हाम्रा अछुत समुदायका जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामी त सुझाव दिन चाहन्छौँ, हामी बुद्धिस्ट लेखौँ। सक्नुहुन्छ भने के अरे तपाईँ जे धर्ममा आस्था राख्नुहुन्छ त्यो लेख्नुहोस्। जसरी खसहरूले आफ्नो इतिहास उत्खनन गरेर जान्यौँ, हामी खस हो, हामी हिन्दू होइन, खसहरू हिन्दू होइन, मष्ट पूजक हौँ भनेर भन्यौँ। हामीले हाम्रो पुर्खाको इतिहासले के भन्छ भने हामी बुद्धिस्ट हो, हामी हिन्दू होइन, हामीलाई हिन्दूकरण चाहिँ गरिएको हो। हिन्दू
भनेपछि यहाँको दलितहरू हिन्दू होइनन्, बुद्धिस्टहरू हुन्।
एकदमै बुद्धिस्ट हो। हामी चातुर्वर्ण व्यवस्थाभन्दा बाहिरका मान्छे, हिन्दूको ब्राह्मण धर्मको चातुर्वर्ण व्यवस्था अन्तर्गतको व्यवस्थामा नपर्ने मान्छे हामी कसरी हिन्दू भयो?
होइन, लिच्छवी कालसम्म पनि नेपालमा छुवाछुत भन्ने नाउँ निसेना रहेनछ क्या। किराँत शासनकालमा, बुद्धिस्ट शासनकालमा त्यो छुवाछुत रहन्छ। जब लिच्छवी कालमा 5 जना ब्राह्मणहरू नेपालमा प्रवेश गरे, त्यहाँदेखि छुवाछुतको बीजारोपण भयो। 64 जातमा नेवारहरूलाई विभाजन भएपछि त्यसपछिबाट दक्षिणमा पनि बाहुन पुरोहितहरू जाने क्रम सुरु भयो। त्यसपछि त्यो खस राज्यलाई पनि विभाजित गरियो भन्ने कुरा छ। यो चाहिँ कतिसम्मको सत्य हो?
होइन, सुन्नुहोस्, नेपालको भौगोलिकता र नेपालको इतिहास हेर्ने हो भने छुवाछुत, यो चातुर्वर्ण व्यवस्था, तपाईँलाई यो खसहरूले जुन भन्छ नि, खसहरूलाई त खसको आफ्नो साम्राज्य थियो, खसको मात्र आफ्नो साम्राज्य थिएन। त्यो कर्णाली प्रदेशमा अहिलेका दलित भनाउँदोहरू छ नि, डुम भनेर बहुतै हेला गरेर होइन, घृणिने शब्दले डुम भनेर प्रचार प्रसार गरिन्छ।
हेला गरिन्छ
डुम्राकोट भन्ने राज्य नै थियो त्यहाँ, त्यहाँको राजा नै डुमहरू थिए। तर तिनले सबभन्दा अन्तकालसम्म ब्राह्मणवादीहरूसँग सङ्घर्ष गरिरहेको हुनाले तिनलाई होच्याउनको लागि डुम भन्ने शब्दै होच्याउने शब्द, अपमान गर्ने शब्द, घृणा गर्ने शब्दको रूपमा सामाजिक रूपमा फैलाइयो होइन।
सामाजिक रूपमा।
अहिले त्यसको इतिहास उत्खनन हुँदैछ। अहिले डुम्राकोटको राज्य, डुम्राकोटको इतिहास, डुम्राकोटको पहिचान उत्खनन हुँदैछ, अहिले पुस्तकहरू लेखिँदैछ। अब पनि हामीलाई हिन्दू बनाउन सक्छ र? खसहरूलाई जसरी हिन्दूकरण गरियो, हामीलाई पनि त्योभन्दा पहिले हिन्दूकरण गरिएको रहेछ भन्ने कुरा हामी अहिले बुझ्यौँ। त्यसैले अब हामीले जनगणनामा बुद्धिस्ट लेखाउनु भनेको हाम्रो आफ्नो घर हामीले चिन्यौँ,
आफ्नो घरमा फर्क्यौँ,
आफ्नो घरमा फर्क्यौँ। यो कसैले भन्ला यो धर्म परिवर्तन हो, यो चाहिँ अब हिन्दूलाई ठुक्र्याउने ऊ हो,
त्यो त बुद्धिस्ट भूमि हो नि नेपाल त, होइन र भनेको।
नेपाल बुद्धिस्ट भूमि हो, बुद्ध नेपालमै जन्मेको, बुद्धले वर्ण व्यवस्थाको विरुद्धमा सङ्घर्ष गरेको। वर्ण व्यवस्थाको सबभन्दा मारमा को थियो त? वर्ण व्यवस्थाको सबभन्दा मारमा शूद्र र अधिशूद्रहरू थिए। तिनका लागि बुद्धले सङ्घर्ष गरे। तिनका लागि गरे भनेको हाम्रो लागि गरे। हामी अझै पनि के अरे हाम्रो इतिहास बुझिसकेका छौँ। अब लेखाउने आउने जनगणनामा हामी हाम्रो धर्ममा बुद्धिस्ट लेखाउँछौँ र
सबै दलितहरूले आउँदो 2078 को जनगणनामा बुद्धिस्ट लेख्छन् त, यो सम्भव छ?
होइन, हाम्रो प्रयास छ, हामी प्रयास गरिरहेका छौँ। जति अछुतहरू छन्, दलितहरू छन्, दलित बनाएकाहरू छन्, तिनी सबैले ब्राह्मणको धर्मबाट अलगिनुपर्छ। ब्राह्मणको धर्म र अछुतको धर्म एउटा एउटा हुन सक्दैन। एउटै धर्ममा एकजना चाहिँ टाकुरामा बस्ने, एकजना चाहिँ पण्डित पुरोहित हुने, अर्को चाहिँ श्रमिक हुने, अर्कोको पेटै नभर्ने अनि अछुत हुने, होइन? जानवरलाई पूजा गरिन्छ, त्यही अछुतलाई अपमान गरिन्छ, त्यस्ता पनि धर्म हुन्छ। त्यो धर्ममा अब अछुत बस्छ। त्यसैले अब अछुतले आफ्नो धर्म के हो त्यो चिनिसकेको छ र हाम्रो अनुरोध छ सबैले लेख्न नलेख्न आफ्नो ठाउँमा छ। किनभने यो देशको व्यवस्था जुन छ नि, त्यो व्यवस्थामा ब्राह्मण धर्मको वर्चस्व छ।
तर कति दलितहरूले तपाईँको कुराहरूलाई एकदमै विरोध गरेको देखिन्छ कि हामी हिन्दू नै लेख्छौँ भन्नेहरू दलितहरू पनि छन् नि त।
होइन, त्यो त के हुन्छ भने यो गणतन्त्र हो। गणतन्त्रमा सेकुलरिजम पनि हाम्रो देशमा छ। त्यस कारणले पनि स्वतन्त्रता हो आफ्नो आफ्नो, होइन? गुलामलाई गुलामी नै प्यारो लाग्छ भने हाम्रो भन्नु केही पनि छैन। म त चुनौती दिन्छु नि, म के भन्छु भने मैले एकजना मान्छे चिन्दछु, सिबी गहतराज भन्ने।
तर
सिबी गहतराज हिन्दू धर्मको अछुत समुदायमा जन्मेको मान्छे हो। अब केही वर्ष पहिले होइन 2040-45तिर त्यो मान्छेले धर्म परिवर्तन गरेर इसाई भएका छन्। र अहिले मिडियामा देख्छु, युट्युबहरूमा देख्छु म, होइन, न्युजमा देख्छु, ठुल्ठुलो मिडियामा आउँछ, सिबी गहतराज इसाई महासङ्घको महासचिव रहेछ, अध्यक्ष रहेछ।
ठुल्ठुलो मिडियामा आउँछ अध्यक्षमा,
त्यो भनेको ठुलो सम्मानित पद हो त,
ठुलो अन्तर्राष्ट्रिय सम्मानित पद भनौँ न।
होइन, अन्तर्राष्ट्रिय सम्मानित पद हो त। के अछुतहरूलाई त्यो पदमा लान सकिँदैन?
भारतीय मूलका नागरिकलाई नेपालको सबैभन्दा ठुलो मन्दिर पशुपतिमा मुख्य पुजारी बनाउन मिल्ने, तर यहीँकै सिपी गहतराजहरूलाई चाहिँ पानी छोएको नाममा कुटी कुटी मारिदिने, बिहे गर्न खोजेको नाममा कुटी कुटी मारिदिने, यही हो धर्म। त्यसकारण अब मेरो अनुरोध छ, मैले मात्रै होइन, हाम्रो सङ्गठनले मात्रै होइन, सम्पूर्ण दलितहरूले, सम्पूर्ण जनजातिहरूले, सम्पूर्ण शूद्र बनाइएकाहरूले मेरो धर्म के हो, मेरो पहिचान के हो त्यो खोज्नुपर्छ। खोजेर हामीले इसाई लेखौँ, मुस्लिम लेखौँ, के अरे इस्लाम लेखौँ, बुद्धिस्ट लेखौँ, मोस्टो लेखौँ, होइन, प्रकृति पूजक लेखौँ, तर मेरो अनुरोध छ हिन्दू नलेखौँ। किनभने हिन्दूको नाममा हामीमाथि राजनीति हुँदैछ, हिन्दूको नाममा एउटै जात ब्राह्मणले शासन गर्छ, ब्राह्मणकै पुरोहिताई पण्डिताई चल्छ। त्यसकारण हिन्दू हामी हुनु भनेको ब्राह्मणको पाखुरा बलियो गर्नु हो। जुन ब्राह्मण हाम्रो अहिलेको होइन, मनुस्मृति लेख्ने भने त ब्राह्मण नै थिए नि।
हो नि, त्यति मात्र नभएर जनगणनाले त पाठ्यपुस्तक तयार हुन्छ, विकास निर्माणको कुराहरू तयार हुन्छन्, त्यसले त प्रभाव नै पार्छ नि। धर्मको नाउँमा त्यो लेखेपछि त्यही अनुसारको पाठ्यपुस्तक निर्माण हुन्छ नि। यो कुरा त तपाईँहरूले बताउनुहुन्छ होला अथवा के छ?
होइन, त्यही हामीलाई जानकारी छ। हामी के गर्न चाहेको छौँ भने जनगणना भनेको त देशको तथ्याङ्क हो, होइन? तथ्याङ्कले आरक्षण निश्चित हुन्छ, होइन? तथ्याङ्कले देशको बजेट, त्यो समुदाय होइन, जुन उत्पीडनमा परेको समुदाय छ त्यो बजेट निर्धारण हुन्छ। त्यसकारण हाम्रो भनाइ के हो भने योजना तयार हुन्छ।
विकास निर्माणको योजना तयार हुन्छ।
हाम्रो भनाइ के हो भने नेपाल सरकारले जुन क्लस्टरको निर्माण गरेको छ, होइन, दलित, आदिवासी जनजाति, खस आर्य, मुसलमान, थारू, यो जनसङ्ख्या खसले सत्य घटाउनेवाला छ। खस आर्यको जनसङ्ख्यामा खसले आफ्नो छुट्टै क्लस्टर निर्माण गर्ने भइसक्यो। दलितहरूले दलितै क्लस्टरमा पनि अब जोर लगाएर आफ्नो जनसङ्ख्या देखाउनुपर्छ त्यहाँ। अहिले के भइरहेछ भने कति मान्छेले यो उत्पीडनको कारण है, काठमाडौँमा बस्दाखेरि काठमाडौँमा बस्ने दलितहरूले डेरा पाउँदैन, डेरा नपाउने कारणले सार्की छ भने आफ्नो थर कार्की राखेर घुमिरहेको हुन्छ। त्यसैले म के भन्छु उहाँहरूलाई, तपाईँ सार्की हो भने सार्की नै लेख्नुहोस्, तपाईँ कार्की नलेख्नुहोस्।
किन त्यो चाहिँ?
उत्पीडन छ। तपाईँ काठमाडौँमा आउने दलितहरू, खास गरी पहाडिया दलितलाई भन्न चाहन्छु म, पहाडिया दलितहरूले नाम नढाटेसम्म, जात नढाटेसम्म यहाँ कोठा पाउँदैन, खाना पाउँदैन, के गर्ने उसले? यो समस्या छ। राज्यले समाधान गर्न नचाहेको समस्या हो क्या यो। धर्मले निर्माण गर्यो, राज्यले सामान्य कानुन बनायो, तर यसको समाधान गर्न सकेन। किनभने मान्छेहरू धार्मिकताले ग्रस्त छ, धार्मिक भावनाले नै
अनि उहाँहरूले कार्की लेखेपछि समाधान भयो नि त झन्, होइन र?
के भन्नु
कार्की लेखेपछि, सार्कीले कार्की लेखेपछि झन् समाधान भयो नि, होइन र?
कसरी समाधान भयो? भएन नि। सार्कीले कार्की लेख्ने बित्तिकै होइन, सुन्नुहोस्, आरक्षण पनि घट्यो, तपाईँको जनसङ्ख्या पनि घट्यो।
आरक्षण घट्यो अथवा के हो यसको?
अर्को कुरो, तपाईँले काठमाडौँ मात्रै कार्की भएर त हुन्न, तपाईँको जन्मथलो जहाँ छ, तपाईँको पहिचान जे छ त्यहाँ त तपाईँलाई कसैले कार्की भन्दैन,
तब त्यो सार्की नै हो।
त्यहाँ त सार्की नै हो तपाईँ। त्यसैले यहाँ त के भयो भने तपाईँको कुनै बेला नेपालकै निकै पुरानो कुरा नगरौँ, नयाँ कुरा नै गर्ने हो भने मधेस आन्दोलन जुन भयो नि, मधेसी शब्द भनेको अति घृणित शब्द जस्तो लाग्थ्यो नि, मधेसिया, धोती, बिहारी अनेक शब्द जस्तो लाग्थ्यो। मधेसीले क्रान्ति गर्यो, अहिले गर्वले भनौँ हामी मधेसी हौँ भनेपछि छाती फुल्छ नि मधेसीको। लुकाएर कति दिन लुकाउनु तपाईँ? तपाईँलाई गाली गऱ्यो भने फेर्दिने। त्यसैले आफ्नो क्लस्टरमा जे छ त्यो नफेर्नुहोस्, धर्म फेरिदिनुहोस्, हाम्रो अनुरोध छ। तर त्यो पहिचान नफेर्नुहोस्। कबसम्म नफेर्नुहोस्? जबसम्म तपाईँलाई त्यो क्लस्टरबाट आरक्षण प्राप्त हुन्छ तबसम्म तपाईँले त्यो नफेर्नुहोस्, मेरो अनुरोध छ उहाँहरूलाई। जसले
भनिसकेपछि त यहाँ त 2078 को जनगणनामा कसरी हुन्छ विदेशीहरूले हिन्दूलाई कमभन्दा कम देखाउनको निम्ति ठुलो चलखेल भएको छ भनेर त ठुलो रुवाबासी रोइलो चलिराखेको छ नि, तपाईँले देखिरहनु भएको बसहरू चलिराखेको छ तलदेखि माथिसम्म, होइन?
अनि यसको म
कतिजना खसहरूलाई नै एकदमै ब्रह्मण्डाल मचाएको देखिन्छ त्यहाँ फेसबुकमा, उनीहरूको चरित्रै हत्या गरेको देखिन्छ, होइन?
यसमा अलिकति म इतिहासमा जान चाहन्छु है, होइन, अलिक कुरा लामै होला। हिन्दू शब्दको बारेमा अघि पनि चर्चा भयो हाम्रो। भारतमा जब मुगलहरू आए नि, अनि त्यहाँ एउटा इस्लामिक शासन व्यवस्था गर्यो उसले, इस्लाम धर्मलाई स्थापित गर्यो। इस्लाम धर्मलाई स्थापित गरिसकेपछि यस कुरान अनुसार, कुरानमा के नियम छ भने इस्लाम देशमा बस्ने गैर इस्लामिकहरू है, नन मुस्लिमहरू यदि त्यो देशमा बस्छ भने त्योसँग एक किसिमको कर उठाउनु, त्यो करको नाम कुरान अनुसार जजिया भन्दो रहेछ त्यसलाई, होइन, जजिया कर उठाउनु। त्यो कर तिर्नेलाई त्यो देशमा बस्न दिनु, कर तिरेन भने या त कर तिर्नु पऱ्यो उसले, या त धर्म परिवर्तन गर्नु पऱ्यो, मुसलमान हुनु पऱ्यो। जब कर लगाएपछि त्यहाँका हिन्दूहरूलाई कर लगाइने भनेर घोषणा के अरे सरकारी घोषणा भएपछि त्यहाँका ब्राह्मणहरूले भने ती मुसलमानहरूलाई, ती शासकहरूलाई, सरकार हामी त हिन्दू होइन भने कसरी हिन्दू होइन, तिमीहरू पनि हिन्दू हो, तिमीहरूले कर तिर्नुपर्छ भनेर होइन सरकार, ऊ त्यो हिन्दूहरू छोएको त म त पानी त खान्न, हिन्दूहरू कहाँ पूजापाठ गर्न जान्न म, हिन्दूहरूसँग हाम्रो कुनै क्रियाक्रम हुँदैन, विवाह हुँदैन, शादी हुँदैन, केही पनि हुँदैन, हामी हिन्दू होइन, त्यसले हामीलाई कर माफी गरियोस् भन्दाखेरि त्यो सबैमाथि कर लगाइयो, तर ब्राह्मणमाथि कर लगाइएन। पछि अङ्ग्रेज आएपछि अङ्ग्रेजले नै जनगणना सुरु गरेको। यो भारतवर्षको जुन जनगणना छ नि, यो 2021मा भारतमा पनि जनगणना हुँदैछ, यो यसै वर्षमा, यो भोलि पर्सि नै त्यहाँ पनि हुँदैछ होइन। कोरोनाले गर्दा अलिकति ढिलो छिटो होला, नभए भारतमा जनगणना भएपछि भारतीय जनगणनामा सुरुमा जनगणना हुँदाखेरि ब्राह्मणहरूले हामीलाई हिन्दू नलेख है भनेर भन्यो। ब्राह्मणहरूले किन हिन्दू नलेख भन्दाखेरि हिन्दू लेख्यो भने त यिनका धर्म र मेरा धर्म बराबर हुन्छ, यिनले मलाई भोलि सम्मान गर्दैन, मलाई मान गर्दैन, अहिले म त्यतिकै सम्मानित छु, किनभने उसको र मेरो धर्म एउटै लेख्ने। पछि भारतबाट अङ्ग्रेजहरू जाने अवस्था आयो र इङ्ल्यान्डमा चर्चा चल्यो, अब भारतमा के गर्ने त हामीले यो मुलुक छोडेपछि यहाँ त धेरै उत्पीडन छ, धेरै शोषण छ, धेरै तलमाथि छ भन्दाखेरि जसको जनसङ्ख्या जति छ उसलाई त्यति अधिकार दिने भन्ने कुरो भएपछि त ब्राह्मण धर्मको र ब्राह्मण धर्मको जनसङ्ख्या त मुठी पर्छ भारतमा 3.5%, 3.5%, 3.5%ले 3.5% अधिकार पाउने हो, नोकरी पनि त्यति नै पाउने हो, जागिर पनि त्यति नै पाउने हो, होइन। अब त्यो के अरे राष्ट्रिय बजेटमा त्यो बजेट पनि त्यति नै पाउने हो। त्यसकारण उनले दोस्रो जनगणना भन्यो होइन सरकार, अब सबैलाई हिन्दू लेखिदिनु पर्यो। सबैलाई हिन्दू लेखिदिएपछि त हिन्दूको नेता त ऊ मुठीभर मान्छे 3.5% मान्छे हुने भयो। यो षड्यन्त्र त्यहाँ छ। अहिले हिन्दूको नाममा उसले हामीलाई शोषण गर्न पाएका छन्, मुसलमानलाई शोषण गर्न सकेका छैन, इसाईलाई शोषण गर्न सकेका छैन, कसलाई शोषण गरेको छ उसले? दलितलाई, जनजातिलाई, यो के अरे खसहरूलाई शोषण गर्न सकेका छ। शोषण गर्ने तन्त्र चाहिँ खस्किँदैछ उसको। त्यसरी उसले अनेक आरोप लगाउँछ, इसाईको षड्यन्त्र हो, विदेशीको षड्यन्त्र हो। यहाँ विदेशीको इसारामा को चलेको छ हामीलाई थाहा छैन।
को चलेको छ भनिदिनुहोस् न।
त्यही त भारतको एकजना रको प्रमुख आयो भने यहाँ देशै हलिन्छ, त्यो भनिराख्नु पर्ने कुरो होइन। जुन अवस्था छ अहिले नेपालमा त्यो कसको इसारामा हुँदैछ, कसको इसारामा संसद भङ्ग भयो, कसको इसारामा चुच्चे नक्सा छापियो, अनि कसको नक्सामा चुच्चे नक्सा हरायो, त्यो हामी बुझ्दैनौँ र। त्यसरी विदेशीको इसारामा धर्म परिवर्तन हुन्छ, विदेशीको इसाराले जनगणनामा प्रभाव पर्छ भन्ने चाहिँ उनीहरूको रोइलो हो। किनभने जब अब यो शूद्रहरूले, अछुतहरूले, खसहरूले, जनजातिहरूले, बुद्धिस्टहरूले अनि इसाईहरूले, इस्लामले,
किराँतले होइन,
किराँतले आफ्नो धर्म, आफ्नो पहिचान सम्बन्धी जानकारी भइसकेपछि र उसले त्यही अनुसार प्रचार प्रसार गर्न लागेपछि यिनलाई लाग्यो अब त मेरो धार्मिक शासन अन्त्य हुँदैछ। धार्मिक शासन भनेको नै वर्तमानको राजनीतिक शासन पनि हो फेरि, किनभने नेपालमा राजनीतिको नाममा पनि एकल जातीय। अहिले खसहरूले के गरिरहेछ? खसहरू किन आर्यसँग बस्न चाहँदैन? किनभने खस आर्यको नाममा बराबरी हिस्सेदारी खसलाई मिलेको छैन। हिन्दूको नाममा जसरी दलितलाई मिलेको छैन, जसरी वैश्यलाई मिलेको छैन। हिन्दू भन्ने शब्द भनेको हरियो घाँसमा हरियो साँप लुके पनि नदेखिने शब्द हो। जसरी मधेसी शब्द भनेपछि त एउटा डुम पनि मधेसी भयो, अर्को ब्राह्मण पनि मधेसी भयो। अनि मधेसी नामको क्लस्टरमा डुमलाई पनि राखिदिने हो र ब्राह्मणलाई पनि राखिदिने हो भने त त्यो डुमलाई अन्याय भएको भएन, अन्याय हुन्छ नि। कम्युनिस्ट शब्द पनि त्यस्तै शब्द हो जहाँ घुसपेट हुन्छ, गरिब ब्राह्मणको नाममा, यो वर्ग सङ्घर्षको नाममा, अनि अर्को गरिबहरूलाई चाहिँ शोषण गर्ने, दमन गर्ने र त्यसको अधिकार पनि उसले खाइदिने। त्यसैले अब यस्ता भ्रमहरूलाई चिर्दै जानुपर्छ हामीले।
भनेपछि 2078 को जनगणनामा सम्पूर्ण दलितहरूले बुद्धिस्ट लेख्नुहुनेछ।
एकदमै सम्पूर्णलाई हामीले अनुरोध गरेका छौँ। बुद्धिस्ट नै हाम्रो पुर्खाको धर्म थियो हैन, राज्य नै थियो।
राज्य नै थियो,
अब तराईको तराईमा हेर्ने भने त के अरे कपिलवस्तु राज्य नै थियो हैन, पूर्वी तराईमा हेर्ने भने त राजा सलेशको राज्य नै थियो, दिनाभद्रीको राज्य नै थियो, मोराहाङ भन्ने राज्य नै थियो। त्यो राज्यहरूको इतिहास अहिले पनि पल्टाउँदाखेरि त्यहाँ वर्ण व्यवस्था थिएन, छुवाछुत थिएन, जाति विभेद थिएन। अनि हामीलाई त्यो राज्य चाहियो कि चाहिएन? हाम्रो ऐतिहासिक राज्य चाहियो कि चाहिएन? त्यो राज्यमा इक्वलिटी थियो, यहाँ अनइक्वलिटी छ। त्यसकारण हामीले बुझिसकेका छौँ हाम्रो धर्म के हो, हाम्रो पुर्खाको इतिहास के हो। हाम्रो पुर्खाको इतिहास हिन्दू हुन्थ्यो भने त्यति बेला पनि छुवाछुत हुनुपर्ने थियो। त्यो इतिहास के अरे पल्टाउँदाखेरि, त्यो इतिहासलाई अध्ययन गर्दाखेरि त्यहाँ भेटिँदैन, त्यहाँ छुवाछुत छैन, जाति विभेद छैन, के पनि छैन।
त्यो त भेटिँदैन,
किराँत इतिहासमा जाति विभेद छ त? छैन नि।
छैन, त्यो इतिहासमै पाइँदैन।
बुद्धिज्ममा छैन, इस्लाममा छैन, इसाईमा छैन, कहीँ पनि छैन। जबरजस्ती केही दलितहरूले उनका खाएका छन्, उनका गुण गाएका छन्। अब केहीले गुण गाउँदैमा खाँदैमा उनको यो षड्यन्त्र अब चाहिँ टिक्नेवाला छैन। उनको षड्यन्त्र टिकाउने उनको भरपुर प्रयास छ, भरपुर प्रयास छ।
यस ठिक
हाम्रा मान्छेहरूलाई पनि उनले पालेर आजकल बोल्न लगाएका छन्, टेलिभिजनमा समय दिन लागेका छन्, टेलिभिजनबाट हामी पनि हिन्दू हो भनेर प्रचार प्रसार गर्न लागेका छन्। तर अब त त्यो के अरे भिरबाट झर्ने बाछोलाई के भन्न सकिन्छ भन्छ नि, होइन? अब त्यो अवस्थामा छ। उनले जति कराए पनि, जति दोष लगाए पनि अब शिक्षा उनको नियन्त्रणमा छैन नि।
सुन्नेवाला पनि छैन।
म त भन्छु नि, शास्त्रीय बहस मसँग मैले कतिलाई चुनौती दिएँ, ए छुवाछुत, जाति विभेद होइन, उच निच तपाईँको धर्मको कारणले भएको हो, तपाईँको धर्मको कानुनले भएको हो। मनुस्मृतिमा छ, रामायणमा रामले शम्भुकोलाई हत्या गरेको छ होइन।
होइन, यो त परापूर्वको कालको कुरा भन्छन्, अहिले छैन भन्छ नि त।
सुन्नु न, कसै
100 वर्ष अगाडि, 150 वर्ष अगाडिको कुरा नगर्नुहोस् भन्छन्।
अनि सुन्नुहोस्, 100-150 वर्ष अगाडिको कुरो होइन, भर्खरै झापामा कन्काई नगरपालिकामा एकजना कामीलाई एकजना घिम्रे बाहुनले कुटी कुटी मारेको छ। यो परम्परागत कुरा हो, एक हप्ता अगाडि मारेको छ।
एक हप्ता अगाडि
नवराज विश्वकर्मा, सुन्नु न, नवराज विश्वकर्मालाई के अरे यो पश्चिम रुकुममा मारेको कति भयो?
त्यस्तो त
त्यो कुन सोचले मार्यो, त्यो कुन चिन्तनले मार्यो? त्यो मार्नेहरू चाहिँ दिमागमा के थियो? मार्नेहरूको दिमागमा म ठुलो हो, यो सानो जातको मान्छे हो, सानो जातको मान्छेले मेरो छोरी लाने, त्यो दिमाग कसले हालिदियो?
ठिक छ,
त्यो धर्मले हालेको। सुन्नुहोस्, त्यो धर्मले हालेको। पौराणिकमा यस्तो थियो, पौराणिक कुरो अहिले छैन, पौराणिक चिन्तन नै अहिलेसम्म बोकेकोले यो घटनाहरू घटिरहेको छ।
हामी 2078कोमै जनगणनामै केन्द्रित हौँ होइन। त्यहाँ चाहिँ तपाईँले जुन फर्मको स्ट्रक्चर हुन्छ नि, त्यो फर्मको स्ट्रक्चरमा चाहिँ के के गर्नुपर्छ तपाईँले बताइदिनुहोस् न। त्यहाँ त पेन्सिल प्रयोग हुन्छ होइन, जातको नाउँमा के लेख्ने, धर्मको नाउँमा के लेख्ने, भाषाको नाउँमा के लेख्ने, त्यो कुरा पनि बताइदिनुहोस् न होइन।
होइन सुन्नुहोस्, अब म जुन क्षेत्रमा रहन्छु होइन, त्यो क्षेत्रमा
कति नेपाली भाषा पनि अहिले विवाद आइरहेको छ, जुन ठाउँमा मातृभाषा बोल्नुपर्छ भनेर होइन। यो बारेमा सरस्वती एउटा फर्मको जुन डिजाइनको बारेमा बताइदिनुहोस् न तपाईँले।
अनि डिजाइनमा जे हुन्छ नि, तपाईँको कोलम हुन्छ नि, त हामीले के भनेको छौँ भाषाको कोलममा जसरी 2 नम्बर प्रदेशमा रौतहटदेखि पश्चिम पर्सासम्म भोजपुरी भाषा बोलिन्छ, भोजपुरी लेख्नुहोस् होइन, त्यसो नेपाली लेख्नु भएन होइन।
के के लेख्नु पर्यो, 1 2 3 गरेर। भोजपुरी, नेपाली लेख्नु भएन।
त के भनेको छ, पुर्खाको भाषा, त तिनवटा कोलम हुन्छ, पुर्खाको भाषा होइन, अनि मातृभाषा, अनि यो बिचको भाषा क्या, चलन चल्तीको भाषा, जसलाई के भन्छ भने त्यसलाई ऊ पनि भन्छ, मतलब के ल्याङ्ग्वेज भन्छ कि त्यसलाई होइन।
चलन चल्ती भाषा।
तपाईँको मेरो संवाद त नेपालीमा भइरहेछ नि, मेरो पनि भाषा नेपाली त होइन, तपाईँको भाषा नेपाली पनि होइन होइन, त्यस्तो भाषा
सञ्चार गरिने, एकाअर्कामा सञ्चार गरिने भाषा।
तिनवटा भाषाको कोलम हुन्छ त्यहाँ। म के भन्न चाहन्छु भने हामीलाई अहिलेसम्म जे जे सिकाइयो नि, जे जे प्रचार प्रसारमा सुन्यो नि हामीले, हाम्रो दिमागमा त्यही छ, हाम्रो भाषा, हाम्रोतिरको हाम्रो भाषा मैथिली भाषा, हामीले बोल्ने भाषालाई मैथिली भाषा भन्दैन कसैले, जसले मैथिली बोल्छ। मैथिली भनेको ब्राह्मणको भाषा मात्रै हो र ब्राह्मण मात्रै मैथिली हुन्छ। जनकपुरको इतिहासमा ब्राह्मण मात्रै मैथिली हुन्छ, ब्राह्मण बाहेक अरू मैथिलीको चमार मैथिल हुँदैन, दुसाध मैथिल हुँदैन, मुसलमान मैथिल हुँदैन, थारू मैथिल हुँदैन। त्यसैले मैथिली भाषा हाम्रो भाषा होइन। हामीले बोल्ने भाषालाई उसले कहिले ठेठी भाषा, कहिले देहाती भाषा, कहिले यिनीहरूलाई बोल्ने नआउने भाषा, यो सोलकनको भाषा भनेर भन्यो। अहिले हामीले के भनेको छौँ, हाम्रो ठेठी भाषा होइन, हाम्रो जुन भाषालाई तिमीले ठेठी भन्यौ, जुन भाषालाई तिमीले देहाती भन्यौ, जुन भाषालाई तिमीले सोलकनको भाषा भन्यौ, अहिले पहिचान गर्दै जाँदा त्यो भाषा त मगधी भाषा रहेछ, मगही भाषा रहेछ, जुन भाषा सम्राट अशोकको शासनकालमा भारतवर्षभरि बोलिन्थ्यो त्यो भाषा रहेछ हाम्रो। त्यसैले अब हामी हाम्रो मातृभाषा मगही भाषा लेख्छौँ, मैथिली भाषा लेख्दैनौँ।
ओके, अनि दोस्रो
यो अरू जुन भाषा छ नि, यो सञ्चारको भाषामा हामी नेपाली लेख्न सक्छौँ, हिन्दी लेख्न सक्छौँ, किनभने तराईको
चलन संसारको भाषा। तर कतिजनाले नेपाली नलेख्नुहोस् भन्ने छ नि त।
भने हिन्दी लेख्छौँ भने त यहाँ त अब म पहाडको कुरो म गर्दिनँ होइन, तर हाम्रो चाहिँ अब त्यो जोड्ने भाषा भनेको हिन्दी भाषा नै हो। पश्चिम बाँकेको के अरे एकजना मधेसीले बोलेको होइन र झापाको एकजना मधेसीले बोलेको भाषा फरक छ, बुझ्दैन भाषा। वीरगन्जको के अरे एकजना जनजातिले बोलेको, थारूले बोलेको र के अरे झापाको थारूले बोलेको भाषा मिल्दैन। यिनका दुइटाको जोड्ने भाषा के हो भन्दा हिन्दी भाषा हो। उनले पनि हिन्दी बुझ्छ, यिनले पनि हिन्दी बुझ्छ। नेपाली भाषा त खास गरी नेपाली भाषा पछि विकास गरिएको भाषा हो। नेपाली भाषा त खस भाषा हो, खसहरूको भाषा हो। यिनलाई खस भाषाकै रूपमा स्थापित गरेदेखि हुन्थ्यो त यिनलाई पनि अतिक्रमण गरे, यिनलाई पनि अपहरणै गरे खस भाषालाई, खसहरूको भाषालाई अपहरण गरेर अहिले नेपाली भाषा बनाइयो। त्यो नेपाली भाषा सबैमा कसरी लाद्न सकिन्छ?
ओके, ठिक छ। भाषाको नाउँमा मैथिली, ए के भन्छ भोजपुरी, के भन्नुभयो अर्को मगी अथवा हिन्दी अथवा त्यहाँ चलन चल्ती भाषा जे छ त्यो लेख्नुभयो।
मगही मगही
धर्मको नाउँमा त्यो बताइदिनुहोस् न, एक सरल स्ट्रक्चर भनेको मैले।
धर्मको नाममा अब यहाँ कोलम अनुसार कुरा गर्दाखेरि हिन्दू, बुद्धिस्ट, इसाई, इस्लाम कोलाममा रहनेहरू, त्यहाँ कोलाममा रहनेहरू होइन।
अन्यमा आउँछ अब त्यहाँबाट चाहिँ।
त्यसपछि मस्टो लेख्नेहरूले कहाँ लेख्ने भन्दाखेरि अन्यमा लेख्नु पर्यो होइन। अरू पनि हाम्रोतिर त कबीर, सन्त कबीरलाई मान्नेहरूले हामी हिन्दू होइन, हामी कबीरपन्थी हौँ भन्ने गरेका छन्।
त्यो पनि पन्थी छ।
त्यो पनि पन्थी छ, प्रकृति पूजक छ, बोन छ होइन, अन्य धर्मावलम्बीहरू पनि छन्, सिख होला,
त्यो चारैवटा कोलम नभएर अन्यमा लेख्नु पर्यो होइन, अथवा धर्म नमान्ने र अन्य धर्मावलम्बीले।
अन्यमा लेख्नु पर्यो, अन्य धर्मावलम्बीले त्यहाँ उ गर्नु पर्यो। र जहाँ हिन्दू, बुद्धिस्ट, इसाई र इस्लाम छ नि, त्यसमा म अनुरोध गर्न चाहन्छु सम्पूर्ण यो देशको मूलवासी धरतीपुत्रहरूलाई, तपाईँ जेसुकै लेखिदिनुहोस्, तर एकल जातीय वर्चस्व हुने हिन्दू धर्म चाहिँ नलेखिदिनुहोस्। किनभने तपाईँले तपाईँको दुश्मनको, तपाईँले वर्षौँदेखि हजारौँ वर्षदेखि तपाईँमाथि शासन गर्दै आएको जनधारी तागाधारी, जसले यो देशको शासकै मै हुँ, म जन्मिने बित्तिकै शासक हुन्छु भन्ने जुन चेतना छ, त्यो चेतनामाथि प्रहार गर्नुपर्छ अब। र अब हामीले हिन्दू नलेखेर बुद्धिस्ट लेखौँ। बुद्धिस्ट नै हाम्रो इतिहास हो। र अझै मूल कुरो त तराईमा कपिलवस्तु राज्य तराईमा थियो र हामी तराईको भूमिपुत्र हो, त्यस कारणले हामी बुद्धिस्ट लेखौँ होइन। धर्म परिवर्तितले इसाई लेखौँ, इस्लाम लेखौँ, म अनुरोध गर्न चाहन्छु, तर कृपया गरेर हिन्दू नलेखिदिनुहोस्। हिन्दू कबसम्म नलेख्नुहोस् जबसम्म उनले हामीलाई हिन्दू मान्दैन। हामीमाथि जाति विभेद रहिरहने, छुवाछुत रहिरहने होइन, शासन सत्तामा हाम्रो पहुँच नहुने, अनि हामी उसको धर्मको एउटा अङ्ग बनिदिने पर्ने।
ओके,
त्यसैले अब हामी उसको धर्मको अङ्ग बन्नेवाला छैनौँ। या हामी हिन्दू हो भने उनले हामीलाई आफू सरको अधिकार कहिले दिने त? यत्रो आन्दोलन भयो, यत्रो मान्छे मरे, यत्रो सङ्घर्ष भए, हिन्दू चाहिँ बनाउने होइन।
यो त हजारौँ वर्षदेखि आएको कुरा भयो नि।
शास्त्र उसको सुधार गर्न सक्छ उसले? शास्त्र सुधार गर्ने डाक्टर अम्बेडकरले पनि शास्त्र सुधार गर्न चाहेका थिए। बुद्धले पनि वैदिक वर्ण व्यवस्थाको विरोध गरेका थिए। यो व्यवस्था प्राकृतिक व्यवस्था होइन, यो मानवको अप्राकृतिक व्यवस्था हो। मान्छेमा ब्राह्मण हुनु नै गलत हो। त्यसैले यो व्यवस्था ठिक व्यवस्था होइन। भारत गुलाम देश हो भनेर सबैलाई थाहा छ नि। भारत कसरी गुलाम भयो? त्यसका पछाडि कारणहरू भारतीयहरू कायर थिए त? भारतमा सबै हिन्दू थिए, सबै हिन्दू कायर थिए त? अङ्ग्रेजसँग लड्न सकेन, मुसलमानसँग लड्न सकेन, के अरे के भन्छ तुर्कहरूसँग लड्न सकेन, पुर्तगालीले शासन गरे, विदेशीकै शासनमै भारतको हजारौँ वर्ष सक्यो। किन शासन गरे भन्दाखेरि त मुठीभर मान्छेलाई चाहिँ क्षेत्री बनाइदियो, तिमीहरू मात्रै लडाइँ गर्ने है, ब्राह्मणहरू चाहिँ साहित्य हेर्ने, ज्योतिष पूजापाठ मात्रै गर्ने, लडाइँ गर्न नगर्ने, वैश्यहरू व्यापार मात्रै गर्ने, अनि शूद्र जुन थियो नि, बहुसङ्ख्यक शूद्र, 85% जनसङ्ख्या जुन जसको छ, तिनलाई हतियारबाट वञ्चित गरिदियो। अनि मुठीभर सेना थियो त्यहाँ क्षेत्रीको नामको, क्षेत्रीलाई सबैले हरायो, मुगलले पनि, मुसलमानले पनि हरायो, अङ्ग्रेजले पनि हरायो, होइन, पुर्तगालीले पनि हरायो। 1.5 लाख अङ्ग्रेजले भारतमा 400 वर्ष शासन गरिदियो,
250 वर्ष।
250 वर्ष शासन गरिदियो, 400 वर्ष मुसलमानले गरिदियो। यो वर्ण व्यवस्थाको कारणले शूद्रहरूलाई हतियार चलाउन दिएन। अनि शूद्रहरू त हेरिरहनु पर्यो, दुईजनाको लडाइँ हुँदैछ, अब अर्को क्षेत्रीको नाममा हिन्दू मारिँदैछ नि त, तर उनलाई मतलब छैन। उन लडाइँमा जान खोज्यो भने पनि तँ नजा, तँ लडाइँ गर्न जात होइन भनेर भन्थ्यो, कायर बनाइदियो। अब अहिले हामीलाई फेरि हिन्दू बनाइदिने।
भनेपछि जातिको नाउँमा के गर्ने त?
अनि जातिको नाममा सुन्नुहोस् क्लस्टर जातिको नाममा सुन्नुहोस्, अहिले संविधानले होइन, यो संविधान नै पूर्ण संविधान हो भनेर म भन्दिनँ फेरि, होइन,
हामीले भाषाको नाउँमा, धर्मको नाउँमा आयो, अब जातिको नाउँमा क्लस्टरको बारेमा संशोधन अथवा पुनर्लेखन गर्नुपर्छ।
यसलाई पुनर्लेखनै गर्नुपर्छ। तर यो संविधान रहन्जेल हाम्रो देशलाई, हाम्रो देशको जनतालाई 6वटा क्लस्टरमा विभाजन गरेको छ, होइन। खसहरूले आर्यसँग नजोडिने भनेर आन्दोलित छ। हामी चाहिँ खस आर्यमा हामीलाई छिडिसक्यो, आन्दोलित छ।
आन्दोलन छिडिनै सक्यो नि।
उनीहरूले अब धर्मको नाममा पनि आफूलाई अलग गर्ने प्रयास गर्दैछ, त्यो हुन्छ पनि। म के भन्छु भने दलित क्लस्टर छ त, तपाईँ दलित लेख्नुहोस्,
जातिको नाउँमा
तपाईँ जाति होइन, तपाईँ त्यो यो जाति हो, त्यो जाति हो, फल्ना हो जाति, जातिको निर्माण जुन छ नि, अब संविधानले बनाएको जाति भनेको 6वटा,
एकचोटि केही पनि नलेखिकन क्लस्टरमा डाइरेक्ट दलित लेख्ने।
डाइरेक्ट दलित लेख्ने, त्यो जात हो। कमसेकम नेपालमा 125वटा जात छ, होइन। एक जाति अर्को जातसँग सँगै बस्न तयार छैन, सँगै हिँड्न तयार छैन, सँगै खान तयार छैन। कमसेकम दलित नामको एउटा जात बनाइदिउँ न। दलित नामको एउटा जात भए पनि छवटा क्लस्टर छ, 6वटा जात मात्रै हुन्छ। 10% जुन शासक छ यहाँ, जसलाई ब्राह्मण आर्य भनौँ होइन, 10% आर्यले सबैमाथि शासन गरिरहेको छ। के को नाममा शासन गरिरहेको छ? हिन्दूको नाममा शासन गरिरहेको छ। त्यसैले जातको नाममा अब हामी यो कामी हो, दमाई हो, मुसर हो, चमार हो, फल्ना हो, चिल्ना नलेखौँ, त्यो विभाजित नहौँ। 59वटा जातमा, 29वटा जातमा विभाजित नहौँ, हामी एउटै जात हो संविधान रहन्जेलसम्म। किनभने संविधानले हामीलाई जागिर दिन्छ, संविधानले हामीलाई अधिकार दिन्छ, जनगणनाले त्यसको व्याख्या विश्लेषण गर्छ। त्यति जनसम्म मात्रै हो। हुन त हामी दलित शब्दलाई पनि हाम्रो समस्याको समाधान दलित शब्द हो भने म भन्दिनँ। हामी त यो देशको धरतीपुत्र हो, हामी यो देशको मूलवासी हो। मुठीभर आर्यहरूले हामीमाथि शासन गरिरहेको छ। त्यसको प्रतिकारमा अहिलेको लागि संविधानमा जे क्लस्टर छुट्याइएको छ, जे समूह बनाएको छ, त्यो समूह अनुसार आफ्नो जातको निर्धारण गरेर जात लेखौँ।
हवस्, हजुरको अमूल्य समयको धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद।